एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि यहाँ एकदम सन्चै छु, एकदम फिट एन्ड फाइन छु म। अनि अरू सबै सन्चै हुनुहुन्छ हामी बाहेक। हाम्रो मम्मी चाहिँ एकदम साह्रो हुनुहुँदैछ नि त, अनि अब हस्पिटल लग्नुपर्छ भन्ने कुरा गर्नुहुँदैछ। अनि अब खै हेरौँ के हुन्छ, हस्पिटल त लग्नै पर्छ होला, तर अब अब भनेर अड्केँ म, केही भन्नु नि आएन। अनि त्यही हो, आज नि अब युजल र म त घाँस काट्नै पर्छ है, युजललाई सघाउनु पर्छ म। अनि त्यही हो, अहिले चाहिँ म अब खाना सब्जीहरू गर्छु। अहिले चाहिँ गोपालले माथि चुलामा के के गरिदिनु हुँदैछ मम्मीको लागि। अनि त्यही हो, आज के कस्तो हुन्छ म देखाइ नै हाल्छु तपाईँहरूलाई। अनि आजदेखि चाहिँ वेदर हल्का खुलिरहेको छ, तर राति चाहिँ एकदम डेन्जरै पानी परेछ, मलाई थाहै भएन। अनि बत्ती नै छैन, गएको छ। मेरो भिडियो नि अपलोड गर्नुपर्ने छ, एडिट चाहिँ हिजै राति गरिसकेको थिएँ नि त। अनि अरू बेला चाहिँ म एडिट पहिलेतिर चाहिँ बेलुका गर्थेँ, आजकल चाहिँ म दिउँसो फ्री भएको बेला गर्छु नि त। बेलुका कस्तो निन्द्रा लागिहाल्छ कि 7 बजी ओछ्यानमा पस्यो भने 7 बजी नै भुस हुन्छु, त्यस्तो ज्यादा निन्द्रा लागे, मजाले सुत्छु होइन। अनि त्यही हो, अब हेरौँ बत्ती छिटो आओस् भन्ने मेरो ऊ। अनि आजको वेदर कस्तो भइरहेको छ म तपाईँहरूलाई देखाउँछु हस्। ला बाबा टल्किराखेको पो रहेछ, म नि पुरा टल्किरहेको आएँ होला है साथीहरू। हेर्नुहोस्, अनि आजको वेदर चाहिँ यस्तो छ, हल्का घाम नि लाग्दैछ। अनि त्यही हो, यहाँ हेर्न सक्नुहुन्छ आजको वेदर यस्तो भइरहेको छ। अनि यो कुहिरोहरू यस्तो मजाले खेलिरहेको हुन्छ नि, पुरा दामी लाग्छ। अझै यो कुहिरो यता मुनि रहेछ कि, यता माथि आएको बेला त डेन्जर देख्छ नि हौ यता। गाइज, अघि मैले तपाईँहरूलाई अलिअलि घाम लाग्दैछ भनेर देखाएँ नि होइन, तर अहिले हेर्नु फेरि पानी नै पर्नु थाल्यो। के गर्नु, मेरो लुगाहरू, ला लुगाहरू पो छ त, हुलाइराख्नु पर्यो, अलिअलि ओपिएको नि ऊ हुन्छ। सो गाइज, म चाहिँ मेरो डोको उहाँ छोडेर म गएको थिएँ कि, र लुगाहरू हुलाइराखेँ। अनि भाइ नुहाउने भन्दै थियो नि त, अनि आछि साथीहरू, म लडेँ। हेर्नु न, कस्तो यहाँ चिप्लेर लडेँ छ्या। कस्तो भिडियो बनाउँदै जाँदै थिएँ त, यतिको चाहिँ हुनुपर्छ। कस्तो लड्यो हौ छ्या। तर हेर्नु न पुरा बाटो नि यस्तो छ। यो बाटो जति सफा गर्यो त्यति उनै हुन्छ, यस्तै उही जान्छ। यो बाटो खोर्सेको कति नै भएन, धन्न फोन चाहिँ केही भएन साथीहरू। लड्नु त खतरै लडेँ म। अनि अहिले चाहिँ म भाइलाई सघाउनु आएको, भाइ उहाँ मुनि घाँस काट्दैछ। अनि मम्मी बिरामी हुनुहुन्छ नि त, हिजोदेखि बिरामी हुनुभएको। पर माबु जानुभएको थियो, मैले तपाईँहरूलाई हिजोको भिडियोमा नि भनेको थिएँ। अनि त्यहाँदेखि आएपछि बिरामी हुनुभयो, लाइक त्यो के के लाग्यो होला सायद, कि पहिले कि बिरामी बल्झेको हो कि के हो थाहा छैन। अनि त्यही हो, अब मम्मी सक्नुहुन्न नि त, अनि भाइ एक्लै, फेरि बाबा नि उता फेरि काममा जानुभएको छ कि। यसपालि हाम्रो गाउँमा त यति ज्यादा मान्छेहरू खस्नुभयो, कोही सुसाइड गरेर, कोही के के भएर, कस्तो भइरहेको छ कि हाम्रो गाउँमा। तपाईँहरूको हाम्रोमा मात्रै त्यस्तो हो कि? अनि पानी तताइदिइराखेर आएको। ओइ, म यहाँ क्या लडेँ नि, छ्या। उहाँ माथि। ए, मेरो भाइ चाहिँ यहाँ घाँस काट्दैछ।
एक भारी पुग्रेको। भाइ, म बोकेर लग्छु ल त्यो। पल्लो गोठ कि ओल्लो गोठमा हो यो? ए, मेरो लुगामा हेर, फोहोर लागिरहेको छ छैन? अनि उहाँ चाहिँ हाम्रो घर देखिरहनु भएको छ। मेरो भाइ इधर घाँस काटिङ काटिङ। ला भारी बोकाइदिए त मलाई। ए, यो चाहिँ मेरो भाइको भारी है। अनि यो चाहिँ म बोक्नु अरे, मेरो भारी लगाइँदैन भनेको त तल न भन्दा यहाँ माथि घाँस काट्दैछ। आई, मेरो भाइले भारी लगाइदिन्छ होला भनेको त म लाग्नु अरे आफै। भोला माया हृदय खोलेर के हुन्छ र मसँग बोलेर। यतिको माया गर्ने भाइ चाहिँ हुनुपर्छ है। मैले पन्जाहरू केही ल्याइनँ अनि यसले नै हालिदिँदैछ भारी। मेरो डोको हेरेर हाँसिदिँदैछ हौ, यतिमा चाहिँ कति बोकेर जान्छस् भन्दै पो हाँस्छ हौ। कम्ताको छैन हौ। हृदय माया खै के के के। अनि मेरो भाइ चाहिँ सिङ्गलै हो कि, मेरो भाइ चाहिँ सिङ्गलै हो, तर यसको लभ गर्ने उमेरै छैन, भएको छैन नि त। यहाँ दिदीहरू सिङ्गल भइरहेको छ, भाइहरू लभ गर्नु थाल्यो भने त कुरा सकिहाल्यो नि, सकिहाल्यो नि। हा हा हा। गर गर गर। तर पछि मेरो भाइसँग जो बिहा गर्छ नि त्यो चाहिँ साह्रै लक्की हुन्छ है। हेर्नु, कामहरू सबै गर्छ, खाना पकाउनुदेखि लिएर सबै गर्छ। तर म हुँदा चाहिँ पुरा ठग्छ कि, मम्मी र ऊ मात्र हुँदाखेरि त मम्मीलाई पुरा सघाउँछ, खानाहरू पकाउनुदेखि लिएर रक्सी पार्नुदेखि लिएर घाँस काट्नुदेखि लिएर सब जुठो भाँडाहरू गर्नु सब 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 सघाउँछ कि मम्मीलाई। तर मलाई चाहिँ यसले ठग्छ। पछि मेरो भाइलाई पाउनु हुने चाहिँ एकदम लक्की हुन्छ है। भोला माया हृदय खोलेर भाइको। तर यो फर्स्टमा हेर्दा कस्तो थियो र अहिले हेर्दा कस्तो भएको छ हेर्नु उसको कपाल। कपाल त कति काट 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 भनेको कि अब नकाट्ने अरे, एकैचोटि सेन्टर बस्नु थालेपछि मात्र काट्ने अरे अब। तर यो नि यसको नि गाउँ बस्ने दिन कति पनि छैन, यो गइहाल्छ, यो नि जान्छ, म नि जान्छु। हामी धेर भनेको यो अहिले के हो, साउन है भाइ, साउन। यो त भदौमा गइहाल्छ ल, भदौ असोज कार्तिक मङ्सिर। म चाहिँ 3 महिना जति बस्ने रहेछु घरमा भनौँ न। ल ल ल ल ल। So guys,
यति त बोक्नु सक्दै छैनस्।
घाँस त बोक्नु पर्यो होइन, यहाँ घोच्दैछ के। घाँस बोक्नु परेन साथीहरू, मम्मी बिरामी भएको बेली। त अलिकति उहाँ काट्दै गर, यहाँ अलिकति काट, अनि म यो नि म बोक्छु, अनि त उ त्यो बोक, अनि जाउँ ल हामी।
ल।
ल, म यो पुऱ्याएर आउँछु। बाई बाई, काट्दै गर ल। साथीहरू, म चाहिँ अघिको भारी पुर्याएर नि आएँ कि, यहाँ भाइले फेरि भारी हालिदिँदैछ। आइ, म त यस्तो गल्यो, यस्तो गल्यो, ओ my God. हेर्नु सक्नुहुन्छ यो हाम्रो गोलियाहरू, गोलिया त के भन्नु, रुख भनौँ न। उतातिर सबै अलैँची बारी, अलैँची बारी।
यो त अङ्कलहरूको हो त। जग्गै अङ्कलहरूको।
बाबा।
दियाको त तल उमा छ, के भन्छ, बिसाल।
के पो, पहिले नै सबै बाँडेको हो नि त, अंशबन्ड गरेको भनौँ न, होइन। अनि यो यताको साइड चाहिँ सब हाम्रो अङ्कलको होइन, अङ्कल मतलब बाबाको भाइको। अनि हाम्रो चाहिँ तल त्यो अस्ति नै हामी कोदोहरू रोप्नु गएको थियौँ नि, त्यहाँ तल हो हाम्रो चाहिँ।
त्यो त नि यता।
हाम्रो त के भन्नु, यो युजलको पछि तेरै हुने हो।
यता ऊ त्यो छैन च्यान डाँडा हो, त्यता पनि हाम्रो।
अँ च्यान डाँडा
अस्ति म सब राखेको।
पछि तेरै हो, अरू केही नभए नि जग्गाको चाहिँ धनी हुने पर्यो हाम्रो युजल। साँच्ची यो त रनिङ पो जाँदै थिइस्, जानु छोडेको?
जान्छु त म।
कहिले जान्छस्? साथीहरू अस्ति 2 दिन गयो कि, अनि हेर्नु न जान्छु त म बेलुका के।
होइन, अनि यस्तो भयो क्या, यस्तो भयो क्या, सुन न। फ्राइडे पानी परेको थाहा छ तँलाई?
अँ तर आजकल पुरा पानी पर्दैछ नि त।
पानी पऱ्यो, अनि स्याटरडे जाउँ भने स्याटरडे गोल हुन्छ नि त।
अँ
अनि सन्डे चाहिँ अल्छी लाग्यो, अनि सुतेँ।
अनि यस्तो छ, यस्तो यस्तो मान्छे ए
यस्तो हुन्छ क्या, गरिबस्यो भने गरेको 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 मन लाग्छ कि त अब त्यो एक दिन दुई दिन ग्याप हुन्छ नि, अल्छी लाग्छ क्या फेरि तेस्रो दिनदेखि जानु अल्छी लाग्छ नि।
अनि यस्तो अल्छी मान्छे लाउरे लाग्छ त? हँ, लाउरे लाग्छस् त? हँ, लाग्छु जस्तो हुन्छ कि लाग्दिनँ जस्तो हुन्छ?
लागिहाल्छु नि म त, लाग्छु।
लाग्छ? यस्तो पाराले लाग्छस् के? पहिले तर इलाममा बस्दा नि कि सेन्टर गएको भनेर जान्थ्यो कि, अनि यो उसको साथीहरूसँग चियाबारीतिर भेट्थेँ पो त म। यस्तो त छ।
त्यतिखेरको समय त्यतिखेर पनि थियो त हौ।
त्यो तैँले आफूले आफूलाई नै ठगेको हो के।
अहिले आएर रियलाइज हुँदैछ, रियलाइज अरे क्या।
अनि तर अब त यो हस्टेल बस्छ,
होस्टेल होइन हौ,
हस्टेल जस्तै भनौँ न, याम मामाकोमा।
रुम नै, तर गुरुजीकोमा।
रुम बस्छ तर के पो गुरुजीकोमा बस्छ। यसले चाहिँ गुरुजी भन्छ, म चाहिँ मामा भन्छु। मामा, याम मामाकोमा बस्छ यो चाहिँ। बस्नु सक्छस् के याम मामासँग?
सकिहाल्छु नि हौ।
त हामीलाई ठगेको जस्तो ठग्नु होइन नि, मुख लाग्ने होइन।
म त एकदम डिसिप्लिन त, तपाईँलाई के थाहा सेन्टरमा त।
डिसिप्लिन
लुले सोध त के भन्छ।
होइन कि, तर यो डिसिप्लिन त एकदम ज्ञानी त ज्ञानी नै छ कि भनेको नि टेर छ होइन। अनि तर गुरुजीहरूले नै के अरे भनेको आएको बेली चाहिँ मजाले गर्छ भनेको टेर छ होइन। तर के हुन्छ हुन्छ घरदेखि चाहिँ सेन्टर गएको भनेर जान्छ, चियाबारीतिर घुम्दो रहेछ भन्दा गुरुजीहरूले पनि भनिरहनु भएको हुन्छ, यो गऱ्यो भने राम्रो गर्छ यताउता भन्दा भनिरहनु भएको हुन्छ।
ए अनि एकचोटि अनि भेटेको नि त, अनि याम मामा भेटेको, याम गुरुजी भेटेको नि।
हँ, अनि त्यतिखेर तल कानदेखि तान्दै लग्नुपर्ने सेन्टर।
आयो चियाबारीको त्यो के भन्छ, त्यो चियाबारीको त्यो च्यान डाँडा छैन, हो त्यो उकालो चढ्दै थिएँ होइन, त्यतिखेर त केटाहरूसँगै थिएँ, साथीहरूसँगै थिएँ।
कोसँग थिइस् भन् त? अँ कोसँग? अँ
अनि उकालो चढ्दै थिएँ चढ्दै थिएँ चढ्दै थिएँ त लिएर आएँ त्यो उता के भन्छ भाइढुङ्गाबाट घुमाएर आएको रहेछ कि, तर जिरो हुँदै त्यो चिरेघाटी उकालो भाइढुङ्गा निस्किन्छ नि, उतादेखि लिएर चाहिँ चियाबारी झारेको रहेछ, लिएर त आयो।
अँ अँ के भन्नुभयो गुरुजीले?
केही नै भन्नु भएन।
केही नि भन्नु भएन?
अनि एकचोटि चियाबारी उकालो निस्किँदा अरे त्यतिखेर चाहिँ उसले नै
यत्तिको चाहिँ ठग्थ्यो नि त नि, यत्तिको चाहिँ होइन क्या। तर घरदेखि चाहिँ डेली जाने होइन, सेन्टर गएको भनेर ठ्याक्क टाइममा जाने अनि आउनु नि ठ्याक्क टाइममै आउने होइन। तर त्यो टाइममा चाहिँ यो चाहिँ सेन्टर पुग्थेन रहेछ। पुग्नु त पुग्थेछ तर एजुकेसन क्लास अन्तिममा हुन्छ नि त, त्यतिखेर मात्र पुग्थेछ। त्यो फिजिकलहरू हुँदाखेरि चाहिँ चियाबारीतिर घुम्थेछ।
होइन होइन टेस्ट लेखेर निस्किन्थ्यो,
यस्तो त्यो तैँले आफूले आफूलाई ठगेको हो, बुझिस्?
निस्किन्थ्यो नि, भएको थिएँ। अनि एकचोटि आयो, एकचोटि अनि त्यो हुनु त भनेरै निस्किनु खोजेको कि न के भन्छ उसले दिएन नि त, हाम्रो भूपाल गुरुजीले दिनु भएन कि।
अँ भूपाल मामाले। अँ
अनि म र साथी नै निस्किने, तिनजना निस्किने भनेको थियो, त्यहाँबाट एकजना चाहिँ निस्किन्थ्यो, काम छ यता दाइहरू पनि आएको छ भनेर निस्क्यो एकजना चाहिँ।
अँ
अनि हामी दुईजना चाहिँ दिएन।
अँ
अनि अब एकजना निस्केपछि त्यो के गर्दै बस्छ भनेर त प्लान बनायौँ कि हामीले टोइलेट गएर। अनि त्यहाँबाट नभनिकन ट्याप खसेको अब भ्यान त
ओइ तैँले मेरो डोको उल्टो गरिस्।
के हो
यी मेरो डोको हेर्नु न, यसले यस्तो यस्तो ठग्थ्यो युजल, यस्तो ठगुवा थियो है। तर तँ यसले आफूले आफूलाई ठगेको, अनि तेरो 1 इयर लस भयो कि भएन लु अन्त?
होइन त के लस भन्नु,
जे भए नि
लस भन्दा नि के लस भन्नु,
जे भए नि अब हँ?
आफ्नै गल्तीले त नि, आफ्नै गल्तीले हो, नर्भस भएर यस्तो होइन, त्यस्तो होइन कि म निकाल्थेँ, मलाई डर भनेको उको मात्रै थियो क्या, सिप त्यो मेरो हाइपर निस्केको छ नि त यहाँनिर थोरै।
अनि आफ्नै गल्तीले हो। के का? अँ
अनि गुरुजीलाई भनेको यतिको त दिन त दिन्छ, तर अब मुनि अब सेन्टर मुनि क्याम्पमा त कसरी चेक गर्छ नि त। अनि दाहरूले पनि भन्दै थियो एकदम यस्तो हात चाहिँ गर्नेमा चाहिँ उताबाट अफिसरै आएको छ अनि स्टिक चाहिँ गर्दैछ भन्दै थियो अगाडिको दाइहरूले। अनि त्यहाँनिर डर लागिरहेको थियो, आमाम भएर त अतालेर त छोरी त पठाइछु 12 नि सिधै तल।
के पो कति बाबाले भन्नुहुन्थ्यो, कति भन्नुहुन्थ्यो ह्याभिङहरू फिजिकलहरू सबै उ गर्छ भनेर होइन।
होइन नि, तर के भन्छ, यहाँ सुन्न, यहाँ सुन्न,
तर यो चाहिँ के भन्थ्यो, होइन मेरो यत्तिकोले हुन्छ अरे, मलाई गुरुजीहरूले दाजुहरूले भनेको भन्दै पुरा हामीलाई जित्थ्यो कि भरे त ह्याभिङमै गएछ केटो त।
ए होइन, हुन त यहाँ सुन्न, 12 तान तानेको कि अब अनि के भन्छ, मभन्दा अगाडिको अगाडिहरू त अब त्यो के भन्छ 12 नपुगिकन झर्दै जाँदै थियो नि त। अब अगाडिकोहरू हेरेर नि अब 12 मेसिनहरू गर्नुपर्ने रहेछ भनेर काउन्ट गरेर मात्रै म झर्नुपर्छ भने त अब अलिकति आइडिया हुन्छ नि। अब अगाडिको भने चाहिँ अगाडिको त त्यतिकै 8 9तिर हान्दै झरी जाँदै थियो, बाहिर पठाइदिँदै थियो। अनि मेरो पालि त 12 धान धानेको, अब 12मा एकछिन होल्ड त गर्नुपर्ने रहेछ। मेरो पालि त सिधै तल झर्दै 12 हान्ने बित्तिकै अनि भाइ तिमी जाऊ सिधै बाहिर।
जाऊ सिधै बाहिर। अबदेखि चाहिँ के भन्ने, अस्ति अप्सरा नानाले नि के भन्नुहुँदै थियो मजाले।
तर होइन, त्यस्तो के रिग्रेट त भएन कि मलाई, अलिकति उ चाहिँ भयो एकछिन, अब एकछिन पक्रेरै बसेको भए नि के जान्थ्यो भन्ने चाहिँ निस्केर भएको थियो कि त्यस्तो।
के भयो एकछिन।
अनि त्यति मात्रै हो मलाई अलिक भएको नि। अनि
तर अब थाहा भयो नि त के कस्तो हुँदो रहेछ भनेर।
गुरुजीहरूले पनि भन्नु त के भन्नु भएन, उसले ढिलो पठाएर
मैले त यसलाई त नि मैले धरानको होस्टेल बस्न, धरानको होस्टेल बस भनेको, तर यो धरान नजाने अरे, यहीँ बस्ने अरे
मेबी धरान गयो भने त बिग्रिन्छु मात्रै म त, डुलेको डुलेको होस्टेल त बस्दिनँ है, सानैदेखि होस्टेल बसेर वाक्कै म त।
होस्टेल। अँ है, तर यो र म चाहिँ सानैदेखि होस्टेल बसेको है, पापा मम्मीसँग बेसी बसिनँ नि, होस्टेलको होस्टेल।
घरिघरि आउनुहुन्थ्यो मम्मी चाहिँ, कति त होस्टेलमा बस्थिस् होला हामी बाहिर बस्दाखेरि।
होस्टेल बस्थ्यो। अँ झन् म त फर्स्टदेखि नै होस्टेलको होस्टेल बसेको सानैदेखि म त। यो चाहिँ
मम्मी चाहिँ घरिघरि आउनुहुन्थ्यो झरेर, आन्टी त्यतिखेर त म त्यो आन्टीसँग तल माथि गर्नुहुन्थ्यो नि त।
यो चाहिँ आन्टीसँग बस्थ्यो।
अनि त्यति
यो चाहिँ बरु अलिअलि भयो नि मम्मीसँग बस्नु पायो। म त सानैदेखि होस्टेल बसेको, सानैदेखि होस्टेल। अनि क्लास 10 सकेपछि उता झापा गएँ, झापा 5-6 वर्ष बसेँ। अनि त्यहाँदेखि यसपालि मात्रै हो म मम्मी बाबासँग त्यस्तो बेसी बसेको, नत्र त बाहिरको बाहिर, बाहिरको बाहिर। अनि मैले यहाँ गाउँकोमा, तर यसले नि चिन्नु त चिन्दैन, तर म नि चिन्दिनँ, तर चिनेकोहरूसँग चाहिँ मजाले बोल्छ।
म त चिन्दिनँ,
अनि के भन्छ अरे, जेठा र जेठीको छोरा छोरीहरू नै रहेछ हौ बोल्ने यताउता भन्दा भनिरहेको हुन्छ अरे। अनि खुसी लाग्छ त्यतिखेर चाहिँ मलाई।
यो त लजाएर त मर्छ, यो त लजाएर त भाग्छ।
अँ यसमा त हामीसँग नि लजाउँछ नि त, पुरा लजाउने टाइपको छ। अनि यो नि फ्याटफुट बोलिहाल्छ, म नि फ्याटफुट बोलिहाल्छु नि त मजाले। अनि त्यस्तो भनिरहनु भएको हुन्छ अरे मान्छेहरूले। हा खुसी लाग्छ त्यतिखेर चाहिँ। अब गफ सफ म यति बोक्नु,
कति वर्ष छ नि
यति नै हो, पुग्छ होला हौ, तर पर नि धेरै रहेछ। भरे बेलुकाको सामान कि भोलि बिहानको सामान हो त्यो?
भोलिको सम्म?
भोलिको सामान त पुग्छ होला हौ। अब तैँले त्यो भारी लगिस्, अनि मैले यो लगेपछि मम्मीले त भाइ एक निम्ठो त एक निम्ठो लिएर आइज पुग्छ भन्नुहुँदै थियो।
एक निम्ठो होइन, एक एक डोको चाहिँ होला।
अँ ए एक डोको,
एक निम्ठो त यो पनि एक निम्ठो छैन त यता।
एक डोको। लु नकरा तपाईँ, तेरो पानी नि तात्यो होला, लु हिँड।
आज त दामी न पानी खेलाउँदै।
कति दिन पछि न, तर यो छोरा मान्छेहरू
तर होइन, म अस्ति नुहाएको थिएँ कि
तर यो रनिङ गएको बेली चाहिँ यो पुरा नुहाउँथ्यो होइन, रनिङदेखि आउनु बित्तिकै ठ्याक ठ्याक।
पसिना पुरा आउँछ नि त, अनि घाँस बोक्दा त अलिअलि त मात्रै आउँछ नि, पखाल्दा गइहाल्छ नि त्यो त।
आमा यत्तिको चाहिँ हुनुपर्छ है। लु लु, तर म कति मिनट गफ गरेको छु थाहा छ?
कति मिनट?
10 मिनट गफ गरेको छौँ। लु भयो, जाउँ हिँड।
10 मिनटको भिडियो यही भयो।
तर तँलाई एक्सपिरियन्स त भयो नि त, अब कस्तो गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भनेर।
आयो नसिका
अब आफूले आफूलाई ठग्छस् कि ठग्दैनस् भन त?
ल।
अब त यहाँ मामाले तेरो कानदेखि समात्दै तँलाई सेन्टर लग्नुहुन्छ। आयो लु, यसले चाहिँ उसको छान्दोरीसम्म लाउँदैछ। छान्दोरीबाट चाहिँ यसले चाहिँ बोक्छ हौ घाँसहरू। यसले नि त्यस्तै, मम्मीले नि त्यस्तै।
ए एउटा कुरा साथी याद आयो, दिवाको घाँस बोक्दै थिएँ नि त म अस्तितिर।
के? अँ
अनि मदन बा दिवा चिन्छस्?
अँ
मदन बा दिवा नि होला हौ।
अँ मदन बाउ दिवा,
त्यो अल्छी दिवा
अल्छी दिवा अरे। किन
सुमिला र मैले नाम राखिदिएको।
किन?
त्यो उता मुनिको दिमाले घाँस काट्न लागेको थियो नि, के भन्छ दिवा उता जाँदाखेरि कि
अँ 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 अँ
अनि त्यो उताको के भन्छ त्यो इस्कुस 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 जान्छ नि परको। उतानिरको त्यो तल तलको लामो लामो हुन्छ नि, त्यो मात्रै काटिराखेको छ। अनि यताको कोल्टे कोल्टे काटिराखेको छ। अनि अल्छी राखेको।
ए, अनि अल्छी राखिदिएको नाम?
भारी के भन्छ, भारी लगाउनु नि अल्छी लागेको त्यो घाँस जाने।
अन्त
अब जस्तो हामी त नि अब यस्तो यो कसरी काटेको छु नि मैले, यस्तो लाइन नै मिलाएर।
यसले त सिनिक्क लाइनै यस्तो मजाले उहाँबाट मिलाएर काटेको छ।
यहाँनिर आधी काटिरहेको छ, फेरि उता माथि आधी काटिराखेको छ। अनि
त्यो ठुलो ठुलो मात्रै होला नि उहाँलाई। ठुलो ठुलो मजा आउँछ नि त काट्नु, अनि सानो सानो त पुरा झ्याउ हुन्छ। त्यही भएर ठुलो ठुलो मात्रै काटेर जानुभएछ नि। ए भगवान्, यसले र सुमिनाले नाम राखिदिएको अल्छे दिवा अरे। पखमा भनिदिन्छु। आइ लु भारी बोक। अनि भाइको चाहिँ खतरा छ है, उसको लेम्चाउने। केले घोच्यो? लु साथीहरू, यसले चाहिँ घाँस बोक्यो। अब घर जानुपर्ने हुन्छ। अनि यो नि नुहाउँछ, म नि नुहाउँछु। अब एकैचोटि घर पुगेर भेटौँ न साथीहरू। अब यसको भारी चाहिँ क्या खतरा हेर्नु न। यो यसले यस्तै भारी बोक्छ क्या, अनि अलिक सानो थोरै थोरै बोक्न भन्दै भन्छु, मम्मीपट्टि गएको होला। सो मेरो भारी चाहिँ उहाँ छ है साथीहरू, हेर्न सक्नुहुन्छ। अनि हामीले चाहिँ यसको लागि घाँस बोकेको, यो एउटा मात्रै छ तर के साह्रो खान्छ यसले। अनि यहाँ भाइ। अनि आज वेदर चाहिँ यस्तो भइरहेको छ, तर यस्तै होस् कि, तर पानी चाहिँ नपरोस् भनिदिन्छु क्या म। अहिले हुस्सेहरू पनि पुरा केही छैन नि त। अनि यस्तो गरममा चाहिँ अलिअलि भए नि लुगा सुक्छ। अघि मैले यस्तो डेन्जर लुगा धोएँ, यस्तो डेन्जर लुगा धोएँ। अब भाइ नि नुहाउँछ, म नि नुहाउँछु। भाइ त छिटो नुहा ल, अनि म नुहाउँछु। यहाँ नास्पति। गाइज, यहाँ हेर्नुहोस्, हाम्रो कोपा र कोमा चाहिँ फेरि चटपटे खानुहुने अरे। यहाँ हुनुहुन्छ हाम्रो कोपा, अनि यहाँ हुनुहुन्छ हाम्रो कोमा। कोमाले आजकल मलाई कम्ता इग्नोर गर्नुहुन्न। यहाँ हेर्नु न। चटपटे दिँदिनँ, कोपालाई मात्रै दिन्छु। हो, हाँस्नु त पर्यो, हाँस्नु त पर्यो। नातिनीलाई त्यस्तो ठगेर हुन्छ? नत्र चटपटे दिँदिनँ, नत्र चटपटे दिँदिनँ। आज त कोमाले रोटी पोल्नुहुन्छ, खाने हो चट्ट लगाएर रोटी।
तेल बेसी नलाई।
ल ल, ठिक्क बनाइदिएको छु। हाम्रो कोपाले मलाई के भन्नुहुन्छ, तँलाई आन्टीको जस्तो बना भन्नुहुन्छ। अब आन्टीको जस्तो भए पो, आन्टीले त के के हाल्नुहुन्छ। यतिको भयो, भयो। सो साथीहरू, अघि चाहिँ मैले कोपा कोमालाई खाना, मतलब खाजा बनाइदिएपछि मैले त्यहाँदेखि केही काम गरिनँ है। काम त केही काम गरिनँ अरे, लाइक भिडियोहरू केही बनाइनँ। मेरो हात नि हेर्नु सक्नुहुन्छ, कालै छ। अनि के पो मम्मी चाहिँ पुरै साह्रै हुनुहुँदैछ होइन, अस्तिको जस्तै हुनुहुँदैछ, उठ्नु पनि सक्नु भएको छैन। अनि खै अब हस्पिटल भोलि पर्सितिर जानुहुन्छ होला। अनि फेरि आज फेरि बाबा चिन्तामा जानुपर्ने। अनि अहिले चाहिँ कोपा, म, भाइ, कोमा मात्रै छौँ। अनि मम्मी हुनुहुन्छ। अनि मम्मी चाहिँ अहिले दबाईहरू, खाजाहरू खाएर, दबाईहरू खाएर रेस्ट गरिरहनु भएको छ होइन। अनि म चाहिँ यहाँ आज 5 बजी नै माम पकाइसक्नुपर्छ है बाबाले भन्दा भन्नुभएको थियो। अनि हतार हतार यताउता सबै कामहरू सकेर म अहिले चाहिँ अब भिडियोको एन्ड गर्न आएको है। भर्खर मामहरू पकाइसकेर किचनदेखि बाहिर मात्रै निस्केको, मेरो हातहरू नि हेर्न सक्नुहुन्छ कालो छ होइन। अनि त्यस्तो, अनि त्यही हो, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि बाई बाई भन्न चाहन्छु, भोलिको भिडियोमा भेटौँला।
अप्सरा नानाले भनेको जस्तो स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् भन्ने। त्यही हो, बाई बाई, भोलिको भिडियोमा भेटौँला।